दर्शकवृन्द, डिसेबल अनलाइन टिभीमा स्वागत गर्दछु र आज हामीसँग नयाँ नेपाल समाजका अध्यक्ष कृष्णराज गुरुङ सरसँग आइपुगेको छु र आज कृष्णराज गुरुङले के के गर्नुभयो र कतिजना बच्चाहरू छन् दर्शकवृन्द, तपाईँहरूलाई पनि हामीले यो भिडियोमा देखाउने नै छौँ र फेसबुक लाइभ अनि साथसाथै डिसेबल अनलाइन टिभीमा पनि लाइक कमेन्ट सेयर गर्नुहोला। र आज शान्तिनगरको नयाँ नेपाल समाज केन्द्रमा आज कतिजना नानी बाबुहरू छन्, कस्ता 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 किसिमका नानी बाबुहरू छन् र यी नानी बाबुहरू कहाँ कहाँका हुन् अनि हाम्रो आजको अतिथि कृष्णराज गुरुङजी हुनुहुन्छ, उहाँसँग म स्वागत गर्न चाहन्छु। स्वागत छ कृष्ण।
धन्यवाद।
अनि के छ, आरामै हुनुहुन्छ?
आराम छु।
अनि अहिले नयाँ नेपाल समाज कसरी चलिराखेको छ तपाईँले यसो भनिदिनु पर्यो र कति किसिम कस्ता किसिमको बच्चाहरू छन् र कतिजना छन् र कति वर्ष भयो यो संस्था स्थापना भएको, त्यो यसो भनिदिनु दर्शकबिनहरूलाई।
यो नयाँ नेपाल समाज केन्द्र 2064 साल चैत्र 4 गते विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो। यसले चाइल्डहरूको सेक्टरमा, बालबालिकाको सेक्टरमा काम गर्ने उद्देश्य राखेर यो संस्था स्थापना भएको हो। हामीले आजको 10-12 वर्षको पिरियडसम्म हामी 55 जना 13 जना बच्चाबाट सुरु गर्दै हामी 55 जना बच्चाहरू हामीले पालिरहेका छौँ। कस्तो बच्चाको कुरामा आमा बाबु नभएको अनाथ, आमा या बुबा नभएको बच्चा अनि आमा बुबा भए पनि अत्यन्त गरिब परिवारको, कोही डिभोर्स केसेस, कोही चाहिँ ब्रोकन फ्यामिली, अब समस्यामा भएका अभिभावकहरू जसले बच्चाहरूलाई संरक्षण गर्न सक्दैन, खाना लाउन दिन सक्दैन, पढाउन सक्दैन, त्यस्ता खालको बच्चाहरू हामीले विगत 12 वर्षदेखि संरक्षण गरिरहेछौँ।
कृष्ण सर, अनि लकडाउन त सबैलाई कोरोना भाइरसले सबैलाई आज देश विदेशमै सबैको आज कतिको मृत्यु भइसक्यो, कतिको हस्पिटलमा छटपटिराख्नु भएको छ भने नेपालमा पनि धेरै लामो समयदेखि अब बन्द भयो। अनि बन्दको असर कस्तो के भयो यसो हाम्रो दर्शकबिनहरूलाई यसो भनिदिनुहोस् न।
अत्यन्तै राम्रो कुरो, राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ कस्तो भने अहिलेको यो विषम परिस्थिति, यो कोरोना कोभिड-19, यो कोरोनाले विश्व नै तरङ्गित बनाइरहेको अवस्थामा विभिन्न शक्तिशाली राष्ट्रहरूमा त यसले ठुलै असर पार्यो भने हामी यो देश नेपालमा त झन् असर नपार्ने कुरै भएन। त्यसमा पनि हामी जस्तो संस्था सञ्चालन गर्ने सञ्चालकहरूलाई जो हामी विभिन्न खालको बच्चाहरू संरक्षण गर्छौँ, पालन पोषण गर्छौँ, पढाउँछौँ, लेखाउँछौँ भन्ने उद्देश्य राखेर हामीले संरक्षण गरेका छौँ। यो अवस्थामा हामीलाई अत्यन्तै अप्ठ्यारो भएको छ र हामी पहिला जस्तो विभिन्न हाम्रो चाहिँ एउटा कम्युनिटी बेसबाट सञ्चालन भएको संस्था हुनाले विभिन्न कम्पनीका मालिकहरू, कुनै उद्योगको मालिकहरू, कोही कलेजका मालिकहरू, पार्टी प्यालेसका मालिकहरूले हामीलाई चाहिँ विभिन्न खालको सहयोग गरिरहने अवस्थामा अहिले चाहिँ यो अवस्थाले चाहिँ विभिन्न कल कारखाना, उद्योग धन्दाहरू, पार्टी प्यालेसहरू, स्कुल कलेजहरू बन्द भएको अवस्थामा चाहिँ हामीलाई जति सहयोग आइरहनु, रेगुलर रूपमा सहयोग आइरहन्थ्यो, त्यो सहयोग चाहिँ बन्द भएको हुनाले हामीलाई निकै गाह्रो भएको छ। तथापि पनि विभिन्न सहयोगीदाताहरूसँग सहयोगको अपेक्षा गर्दै अहिलेको परिस्थितिसम्म चाहिँ हामीले यसलाई संरक्षण गर्नको निम्ति सफल भएका छौँ। तर अहिलेको परिस्थितिमा चाहिँ नयाँ नेपाल समाज केन्द्रको विभिन्न प्राथमिकता लिस्टमा परेको आवश्यकताहरूमध्ये घर भाडा चाहिँ अत्यन्तै जटिल समस्याको रूपमा चाहिँ खडा भएको छ। हामीलाई चाहिँ दुईवटा पार्टीहरूले, दुईवटा ग्रुपले चाहिँ हाम्रो घर भाडा तिर्दिन्थ्यो। एउटा मङ्सिरदेखि वैशाखसम्म एकजनाले तिर्दिनुहुन्थ्यो र जेठदेखि कार्तिकसम्मको लागि चाहिँ हामी विभिन्न कार्यक्रम गरेर यस्तै सहयोगी दाताहरूसँग सहयोग मागेर तिर्थ्यौँ। यो अवस्थामा चाहिँ यो कार्तिकदेखि के अरे जेठदेखि कार्तिकसम्म घर भाडा तिर्नको निम्ति चाहिँ हाम्रो एउटा कार्यक्रम गर्थ्यौँ, डिनर च्यारिटी गर्थ्यौँ, कहिले कुनै फिल्म च्यारिटी गर्थ्यौँ, त्यसलेबाट चाहिँ आएको पैसाले चाहिँ हामी घर भाडा तिर्थ्यौँ। यो अवस्थामा चाहिँ न डिनर च्यारिटी गर्न सक्यौँ, त्यो अवस्थामा चाहिँ हामीलाई एकदम गाह्रो भयो। त्यसैले त्यस कारणले अहिलेको स्थितिमा चाहिँ एकदम घर भाडाको जटिल समस्या छ। यो हाम्रो पहिलो प्राथमिकता, विभिन्न आवश्यकताका प्राथमिकताका आवश्यकताहरूमध्ये यो घर भाडा चाहिँ हाम्रो पहिलो प्राथमिकताको आवश्यकता हो भने
अनि यहाँको यो घर भाडा कति तिर्नुपर्छ अथवा महिनामा नि मन्थली हो कि वार्षिक हो कि के हो, अनि कति तिर्नुपर्छ, वर्षको तिर्नुपर्छ कि 6-6 महिनाको तिर्नुपर्छ कि महिना महिना पछि तिर्नुपर्छ, त्यो भनिदिनुहोस् न दर्शक।
हाम्रो चाहिँ 6 महिनाको 1,92,000, 1,92,000 तिर्नुपर्छ। 6 महिनाको, 6 महिनाको 1,92,000, फेरि 6 महिनाको 1,92,000 गरेर अग्रिम तिर्नुपर्नेमा यो पटकको 1,92,000 पैसा चाहिँ कलेक्सन गर्ने क्रममा छौँ। काहीँ कति पैसा त उठि नै सकेको छ, तर अब केही पैसा अपुग भइरहेको छ। त्यसो हुनाले यो डिसेबल अनलाइन टिभी मार्फत जहाँ जहाँ जो जसले हेर्नुहुन्छ, जो व्यक्तित्वहरू समाज सेवाप्रति झुकाव राख्नुहुन्छ, सेवा गर्ने चाहना छ, यो अनाथ असहाय बालबालिकाको भविष्यका निम्ति केही न केही गर्नुपर्छ भन्ने झुकाव राख्ने व्यक्तित्वहरूले यो नयाँ नेपाल समाज केन्द्रको अहिले भएको हालसालै भएको एउटा भाडाको समस्यालाई चाहिँ यहाँहरूले बुझेर यहाँ आएर हेरिदिनु भई, यहाँ भिजिट गर्नुभई, यहाँबाट यो आवश्यकता रहेछ भन्ने महसुस भयो भने चाहिँ सहयोग गरिदिनु भए हामी अत्यन्त आभारी हुने थियौँ।
अनि तपाईँको अहिले बच्चाहरू कतिजना, टोटल चाहिँ कतिजना छन्?
हामीसँग चाहिँ अहिले जम्मा 55जना बालबालिकाहरूमध्ये 15जना केटी बच्चा र 40जना केटा बच्चा हो। अहिले लकडाउनको अवस्थामा चाहिँ अब केही बच्चाहरू चाहिँ हामीले कसैको दिदी भिनाजु छ, कसैको मामा माइजू छ, कसैको दाजु भाउजू छ, त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले यो काठमाडौँको वरिपरि बसोबास गर्नेहरूलाई यो माहौलमा आजको विषम परिस्थितिमा चाहिँ अब अलि क्राउड भिडमा चाहिँ अलिक गाह्रो होला भनेर हामीले उहाँहरूलाई केही समयको लागि उहाँहरूलाई पठाएको छौँ। फेरि यो लकडाउन खकुलो भयो, फेरि सामान्य भएपछि उहाँहरू फेरि आउनुहुन्छ।
महिनामा खर्च कति हुन्छ चामलहरू? जस्तै अहिले यो लकडाउनले हुन त सारा मान्छेहरू आज कतिको मृत्यु भइसक्यो, कति आत्महत्या पनि गरिसक्नु भएको छ होइन, खानै नपाएर भोकले एउटा भोकाको एउटा प्यासले चाहिँ एउटा, किनभने मान्छेहरूको एउटा सोसाइटी गर्नेदेखि लगेर आत्महत्या गर्नेदेखि सबै भइरहेछ। यो लकडाउनले गर्दाखेरि आज विश्व नै आज ऊ भएको छ। र यहाँ पनि नानी बाबुहरूलाई खानपिनको लागि कस्तो के छ, दाल चामल कस्तो के छ, कति लाग्छ महिनामा, त्यो पनि भनिदिनुहोस् न।
हामीलाई चाहिँ मासिक दैनिक 1 बोरा र मासिक 30 बोरा चामल लाग्छ। त्यसरी लाग्ने क्रममा हाम्रो चाहिँ मासिक अहिले चाहिँ 25-26 बोरा चाहिँ कुनै सहयोगी दाताहरूले एक व्यक्तिले 1 बोरा, कसैले 2 बोरा, कसैले 10 किलो, कसैले 20 किलोको हिसाबले चाहिँ हामीलाई 26 बोरा चामल चाहिँ हाम्रो मासिक रूपमा आइरहने भएको हुनाले हामीलाई 4 बोरा चामल पुग्दैन थियो। 4 बोरा चामलको लागि चाहिँ विभिन्न अहिले चाहिँ वडा कार्यालय, विभिन्न सङ्घ संस्था, विभिन्न लायन्स क्लबहरूले उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। अब त्यो यो परिस्थितिमा पनि अब पहिलाको जस्तो रेगुलर आउने व्यक्तित्वहरूले पनि अहिले फेरि दिन नसकेको हुनाले, त्यसो हुनाले अहिलेको परिस्थितिमा चाहिँ हामीले विभिन्न ठाउँमा डोर टु डोर प्रोग्राम गरेर विभिन्न सङ्घ संस्थालाई सहयोगको अपेक्षा गरेर सामान्य अब व्यक्तित्वहरूले नै अब केही यहाँको यस्तो समस्या छ भन्दाखेरि दाल चामल तेल तरकारी चाहिँ ल्याइदिने भयो, तर अरू समस्याहरू चाहिँ अब घर भाडा जस्तो क्यास दिने कुरामा चाहिँ अब हामीले अहिलेसम्म हामी फेरि मिडियामा पनि धेरै गएको छैनौँ, त्यसो जसले गर्दा अब धेरै कुराहरूमा विश्वास नै नहुन सक्छ। अब हामी चाहिँ मिडियामा जाने, हामीले पनि यस्तो संस्था छ बानेश्वरको एउटा यस्तो बस्तीभित्र एउटा यस्तो संस्था छ जसले चाहिँ केही न केही गर्न खोजिरहेको छ, एउटा राज्यलाई यो देशलाई टेवा पुग्ने खालको बालबालिका क्षेत्रमा ठुलै एउटा चाहिँ काम गरौँ भन्ने खालको सोच बनाएर अगाडि बढिरहँदा पनि आजको स्थिति यस्तो छ। यहाँहरूले हाम्रो विशेष फोकस चाहिँ अब दाल चामलको पनि आवश्यकता हुन्छ, लत्ता कपडाको आवश्यकता हुन्छ। हामीलाई मासिक चाहिँ हामीले अहिले टेन्टेटिभ रूपमा निकालेका छौँ। हाम्रो महिनाको कुल खर्च 4,80,000 कुल खर्च हुन्छ, हाम्रो टेन्टेटिभ खर्च हो। 4,80,000ले हाम्रो यो स्टाफ तलब, स्कुल एजुकेसन फी, घर भाडा, तपाईँको चाहिँ अब लत्ता कपडा खाना सबै गरेर चाहिँ 4,80,000 महिनाको 4,80,000ले हाम्रो पुग्छ।
दर्शकवृन्द, नयाँ नेपाल समाज केन्द्रमा आज शान्तिनगरमा आएको छौँ हामी र यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, सबै नानी बाबुहरू आज यिनीहरूको कतिको बाबुआमा नभए तापनि आफन्त मान्छे छन् भने कतिका छैनन्। र दर्शकवृन्द तपाईँहरूले हेर्न सक्नुहुन्छ दृश्यमा, हाम्रो उसमा हेर्न सक्नुहुन्छ नानी बाबुहरू यहाँ अहिले बसिरहेका छन्, लकडाउनको उसमा पनि आफ्नो उसमा चाहिँ बसिरहेका छन्। र नानी बाबुहरू कति कतिमा अहिलेसम्म पढेर नानी बाबुहरू अहिले कतिसम्म गएका छन्?
अहिले चाहिँ हाम्रो एउटा चाहिँ ब्याचलर IT उसमा ब्याचलर पढ्दैछ, अझ 5जना चाहिँ हाम्रो +2 पढ्दैछ। यसपालि 5जनाले एसएलसी एसईई दिए, 9, 10 नर्स एलकेजीदेखि छ।
उहाँले भनिसक्नुभयो। दर्शकवृन्द, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ कुना कुनामा हामी जाने गर्छौँ र हामीले भिडियो बनाएर तपाईँहरूको माझमा ल्याउने काम गर्छौँ। र आज अनाथ असहाय अपाङ्ग बालबालिकाहरू यसरी नै बसिरहेछन् लकडाउनको कारणले गर्दाखेरि र धेरै गाह्रो छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले दुई छाक खानुहुन्छ भने अथवा दुई गाँस खानुहुन्छ भने एक गाँस मात्रै खाइदिएर यी नानी बाबुहरूको लागि एउटा पेट भर्ने काम गरिदिनु होला भन्न चाहन्छु। र नानी बाबुहरूलाई म सोध्न तिर गइरहेको छु दर्शकवृन्द। नमस्ते, तिम्रो नाम?
कृष्ण नेपाली।
कृष्ण नेपाली। तिम्रो?
मेरो नाम लोकेश तिरुवा।
तिम्रो?
सरेन थापा।
बबिता मल्ल।
आशिका तामाङ।
आशिका तामाङ। क्लास पनि भनिदिनु पऱ्यो नि त।
7 क्लास पढ्छु।
यता बाबुको नाम?
सौगात मल्ल। सौगात मल्ल।
के बन्ने विचार छ?
मलाई आर्मी।
आर्मी। यता तिम्रो नाम?
अनिसा तामाङ।
के बन्ने विचार छ?
नर्स।
नर्स। यता नानी?
मनिषा तामाङ।
अनि तिम्रो चाहिँ के बन्ने विचार छ?
डाक्टर। डाक्टर।
डाक्टर।
मेरो नाम केसन साई।
केशव साई। कहाँ हो घर?
कालीकोट।
हजुर?
कालीकोट।
कालीकोट। के बन्ने विचार छ? कति पढेछ अहिले?
अहिले 10 क्लास।
10मा। के बन्ने विचार छ?
इन्जिनियर।
इन्जिनियर।
लोकेन्द्र साई।
के बन्ने विचार छ?
इन्जिनियर।
हजुर?
इन्जिनियर।
इन्जिनियर। ती पनि नेपालीहरू देश विदेशमा बसेर हेरिराख्नु भएको छ, लाइभ पनि भइरहेको छ यहाँ र यहाँ युट्युबमा पनि उहाँहरूले हेर्नुहुन्छ। र के बन्ने विचार छ ल भन्नु पऱ्यो नि त।
हजुरहरूलाई नमस्ते, हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला। हामीहरूलाई जो जसले हेर्नु भएको छ सपोर्ट गर्नु होला।
हाम्रो प्राण भनेको तपाईँ हामीकै हातमा भने जस्तै आजै हेर्नु त कलिले नानी बाबुहरू कोही कसैको बाबुआमा छैनन् भने, कसैका आमा बाबु गुमाएका छन् भने, कतिका चाहिँ जेलमा छन् भने, यस्ता किसिमका नानी बाबुहरूलाई तपाईँ हामीले दुई गाँस खान्थ्यौँ भने एक गाँस छोडेर हामीले चाहिँ यी नानी बाबुहरूको लागि सहयोग गरौँ, हातेमालो गरौँ र सहयोगी हात सहयोगी भावनाहरू यसरी नै बढाउँदै जाउँ। र यी नानी बाबुहरू भोलि देशको कर्णधार हुन्। यी कर्णधारलाई चाहिँ हामीले हुर्काएर बढाएर माथि पुर्यायौँ भने पक्कै पनि हामीलाई सम्झिन्छन् दर्शकवृन्द। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि नयाँ नेपाल समाज केन्द्र सङ्गम चोकमा रहेको छ। तपाईँहरूले म यो यहाँको नम्बर पनि म मोबाइल नम्बर पनि स्क्रिनमा राखिदिन्छु। र यी नानी बाबुहरू भनेको सबैको नानी बाबुहरू तपाईँहरू देश विदेशमा बस्नुहुन्छ भने तपाईँहरूले आजदेखि नै यी नानी बाबुहरूको लागि एक रुपियाँ एक रुपियाँ आजदेखि जम्मा गरिदिन थाल्नुहोस्। 100 रुपियाँ दिनमा खर्च गर्नुहुन्छ भने 99 मात्रै खर्च गर्नुहोस्, 1 रुपियाँ चाहिँ खुच्चुकीमा जम्मा गरिदिएर यी नानी बाबुहरूलाई कसैको बर्थडे छ, कसैको जन्मदिन छ भने तपाईँले कसैले पितृको नाममा बाबुआमाको नाममा तपाईँहरूले खाना खुवाउनुहुन्छ भने पनि यहाँ आएर एक छाक खाना पनि खुवाउन सक्नुहुन्छ र जन्मदिन पनि मनाउन सक्नुहुन्छ। चाहे चक्लेट नै किन नहोस्, चाहे के के काटेर किन नहोस्, यी नानी बाबुहरूलाई हाँसो मुहार ल्याउन सक्नुहुन्छ। तपाईँको यो कति सालदेखि संस्था स्थापना भएको हो र यो संस्थाले अहिलेसम्म के के गर्यो त्यो एकचोटि भनिदिनुहोस् न।
अब यो चाहिँ 2064 सालदेखि आज 12 वर्ष भयो भनौँ यो संस्था सञ्चालन भएको। यो 12 वर्षको पिरियडमा जो जो बच्चाले आज जे जे गरेको छ, कोही एउटा IT engineer पढ्दै हुनुहुन्छ, कोही 12 क्लास पढ्दैछन् 5जना। हाम्रो दुईवटा बच्चा चाहिँ ब्ल्याक बेल्ट गरिसकेको छ, दुईवटा हाम्रो चाहिँ यहाँ गेम हुन्छ, यहाँ दुईजनाले चाहिँ ब्ल्याक बेल्ट गरिसकेको छ, कोही हाफ ब्ल्याक गर्दैछ। हाम्रो चाहिँ धेरै चाहिँ खेलाडीहरू अबको एक वर्षमा 10जना जति चाहिँ ब्ल्याक बेल्ट हुनेवाला छ। र यो एउटा देशको एउटा गहना, एउटा देशको कर्णधार, एउटा बालबालिका, एउटा बिरुवा हो। यसलाई चाहिँ हामीले अत्यन्तै संयमताका पूर्वक यिनीहरूलाई चाहिँ हुर्काउनुपर्छ, बढाउनुपर्छ।
यी बच्चा नै आजको यो जुन हो, यो चाहिँ यिनीहरूको लागि हामीले हाम्रो तर्फबाट, नयाँ नेपाल समाज केन्द्रको तर्फबाट कुनै पनि कमी कमजोरी नराखिकन यिनीहरूलाई हाम्रो सेवा गर्ने हाम्रो टिम छौँ। त्यो टिम हामी चाहिँ सशक्त रूपमा लागिरहेका छौँ कि यो बच्चाको भविष्य कसरी सुनिश्चित हुन्छ भनेर जहाँ जहाँबाट जसरी जस्तो किसिमको सहयोग गर्न मन लाग्छ, कसैले फी तिर्दिन सक्नुहुन्छ, कसैले चामल दिन सक्नुहुन्छ, कसैले बर्थडे मनाउन सक्नुहुन्छ, कसैले पितृकार्यमा एक बोरा चामल दिन सक्नुहुन्छ, एनिभर्सरीमा एक छाक बच्चालाई मिठो खुवाउन सक्नुहुन्छ। यसरी चाहिँ खुवाइदिए, यसरी यस्तो किसिमको चाहिँ सहयोगी हातहरू हामीमा माझमा आइपुग्यो भने हाम्रो यो बच्चाहरूको भविष्य सुनिश्चित हुन्थ्यो भन्ने आशा राख्दै, तर हाम्रो पहुँच पावर पुर्याउनु नसकेको हुनाले हामीलाई अहिलेसम्म त्यस्तो नेपाल सरकारबाट सहयोग चाहिँ भएको छैन। तर हामी आश चाहिँ गरिरहेछौँ कि काहीँ न काहीँ नेपाल सरकारले हामीलाई सहयोग गरिदिए हुन्थ्यो। र
तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो भने कसरी गर्ने? एकचोटि गुरुङ सर तपाईँको कन्ट्याक्ट नम्बर पनि भनिदिन सक्नुहुन्छ कि?
म कृष्णराज गुरुङ, म चाहिँ यो नयाँ नेपाल समाज केन्द्रको फाउन्डर प्रेसिडेन्ट। मेरो नम्बर चाहिँ 9840225961।
दर्शकवृन्द, भनिन्छ हामी जे जस्तो भए पनि नेपाल सरकारको आश गर्दैनौँ, हामीले काम गरेर देखाउने हो र यी नानी बाबुहरूको लागि एउटा भविष्य बनाउने हो। आज तपाईँहरूको कारणले तपाईँहरूले सहयोग गर्नु भएन भने पक्कै पनि यी नानी बाबुहरू सडकमा जाने अवस्था हुन्छ र आज कोरोनाले गर्दाखेरि पनि यसरी हामी बसिरहेका छौँ, यी नानी बाबुहरू बसिरहेका छन् भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र 98 40 22 अनि 59 अनि 61 चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, जसले यो डिसेबल अनलाइन टिभी हेर्दै हुनुहुन्छ, यदि हामीलाई यो नयाँ नेपाल समाज केन्द्रको असहाय अनाथ बालबालिकालाई सहयोग गर्न चाहनुहुन्छ भने नयाँ नेपाल समाज केन्द्र, नयाँ बानेश्वर, 31 नम्बर काठमाडौँ महानगरपालिका 31 नम्बर वडा सङ्गमचोक नयाँ बानेश्वरमा म संस्थाको संस्थापक अध्यक्ष कृष्णराज गुरुङ, मेरो मोबाइल नम्बर 9840225961मा सम्पर्क गर्नुभई यहाँ आउन सक्नुहुनेछ।
र तपाईँहरूको मैले अघि भनिसकेँ, तपाईँहरूको जन्मदिन पऱ्यो, बर्थडे पऱ्यो भने तपाईँहरूले एक छाक खुवाउन सक्नुहुन्छ। र यहाँ अघि गुरुङ सरले भन्नुभयो कि भाडा तिर्नलाई समस्या भयो, हामीलाई चाहिँ यत्रो जग्गा भाडा तिर्नु, भोलि भाडा तिर्न सकेन भने हाम्रा नानी बाबुहरू चाहिँ सडकमै जान्छन् भन्ने कुरो पनि गर्नुभयो। र तपाईँहरूले थुपा थुपाले एउटा सम्बन्ध बनाएर एउटा भाडा तिर्ने माध्यम पनि बनाइदिनु होला। जो जसले जहाँ जहाँबाट हेर्नुहुन्छ देश विदेशबाट सबैले सहयोग गर्नुहोला, सहयोगी हात सहयोगी भावनाहरू बढाइदिनु होला। मर्दा हामीले केही लाँदैनौँ भन्दै म यो डिसेबल अनलाइन टिभीबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि हाम्रो क्यामेराम्यान हाम्रो रवि भाइ र म तिल बहादुर कार्की आजको लागि यो नयाँ नेपाल समाज केन्द्रबाट बिदा हुन चाहन्छु। जय नेपाल।